सभामुख महोदय, आज यो सम्मानित सदनमा केही हाम्रा भूगोलहरूको अप्ठ्यारा विषयहरू आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट, एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। धुर्बे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको, सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ, तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्ट सहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वर्षौँदेखि अलपत्र परेका निर्माण व्यवसायीहरूले काम नगरेका पुलहरू, बाटाहरू अलपत्रै धेरै धेरै ठाउँहरूमा छ। यसलाई कुन गतिबाट अगाडि बढाउने हो, सरकारलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अवस्थामा निर्माण व्यवसायीहरूले काम नगर्ने र त्यसलाई छोड्ने अवस्था बन्यो भने धेरै जनताहरूको भाग्य भविष्यहरू अन्धकारतिर धकेलिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई गम्भीरताका साथ सरकारले ध्यान आकर्षण जाओस्। सरकारको दुःखका साथ भन्नुपर्छ, एकजना माननीय तपाईँहरू जस्तै यो सदनमा उभिएर आवाजहरू जनताको बुलन्द गर्ने मान्छे धुर्बे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन, मैले त खालि जनताको आवाज बुलन्द गरेको हो। के हो बाँदरको विषयमा अथवा जङ्गली जनावरहरूको विषयमा हामीले कस्तो कानुन निर्माण गर्नुपर्ने हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज पनि बालबालिकाहरू स्कुल जानको सट्टो नाङ्लो ठट्टाएर अथवा चाहिँ थाल ठट्टाएर गुलेलीहरू बोकेर आफ्नो मकैहरू बालीहरू जोगाउन लागिरहेको छ। सभामुख महोदय, हामी यहाँ आएर बाँदरको पक्ष पोषण गरेर बोल्नेहरू अथवा जङ्गली जनावरको पक्ष पोषण गरेर बोल्नेहरू र त्यो बिचरा एक्लै बाँदरले पिट्छ कि भनेर बस्दै गरेको बालबालिकाहरूको भाग्य भविष्य कतातिर दौडिरहेको छ। त्यसको लागि यो सदनमा म सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ। किसानहरूलाई तपाईँलाई पनि भोट लागेको छ, मलाई पनि भोट लागेको छ। धन्यवाद।
माननीय ताहिर अली भाट, समय 3 मिनट। त्यसपछि माननीय अरविन्द शाह।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका विभिन्न मन्त्रालय र विभाग तथा निकायहरूमा वर्षौंदेखि करार सेवा कार्यरत कर्मचारीहरूको गम्भीर समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले कार्यालय सहयोगी, लेखापाल, कम्प्युटर अपरेटर, हलुका सवारी चालक, शिक्षक लगायत कर्मचारीहरूलाई 15, 20 र कतिपयलाई अवस्थामा 25 वर्षसम्म निरन्तर सेवा लिन सक्छ, तर उनीहरूलाई स्थायित्व, सामाजिक सुरक्षा, भविष्यको सुनिश्चितता दिन सक्दैन भने कर्मचारीको समस्या मात्र रहेन, यो राज्यको आफ्नै श्रम नीति प्रतिको नैतिक सङ्कटको रूपमा उजागर भएको छ। म सरकारसँग सोध्न चाहन्छु, यदि कुनै पदमा 20-25 वर्षसम्म निरन्तर काम गराउनु पर्छ भने त्यो पद अस्थायी कसरी भयो? यदि कर्मचारीको सेवा राज्यलाई आवश्यक थिएन भने दशकौंसम्म किन काममा राखियो? यदि आवश्यक थियो भने उनीहरूलाई उत्पादन, क्षतिपूर्ति तथा अन्य सामाजिक सुरक्षाको अधिकारबाट किन वञ्चित गरियो? यसमा सरकारको ध्यान जाओस्। सभामुख महोदय, देशमा परिवर्तन भयो, दुई तिहाई बहुमत पुरानो दलको कुशासनको कारण दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले पायो, तर परिवर्तन पश्चात नेपाली जनताले अनुभूति पाएन। कार्यपालिका अझ पनि कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन, केही त्यस्तो देखिएन। यो सबैलाई ठिक पार्नेको त राजनीति, नेपालको राजनीति अहिले राजनीति जस्तो पनि भएन। त्यसकारण जनता उकुस मुकुस छ। अहिले स्वतन्त्र पार्टी सरकारमा आए पनि जनता उकुस मुकुस छ। यदि ठिक यो सबै ट्र्याकहरू यदि ठिक भएन भने फेरि अर्को आन्दोलन सुरु हुन्छ। त्यसकारण जनताको काम अहिले जुन प्रकारले कृषि, विद्युत अनेक ठाउँमा जनताले दुःख पाइरहेछन्, यो सबै निदान गर्नुपर्छ सरकार। धन्यवाद।
मान्य अरविन्द शाह, समय 3 मिनट। त्यसपश्चात मान्य खडक बहादुर बुढा।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सरकारले 100 दिनमा 100 चुनौतीपूर्ण कार्यहरूको सूची सार्वजनिक गरी तीमध्ये धेरै महत्त्वपूर्ण आधार निर्माणका कामहरू अगाडि बढाएकोमा म सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्यतया विगतका सरकारले यस्ता कार्यहरूको सूची तयार गर्नमा लामो समय खर्च गर्ने गरेका थिए, तर वर्तमान सरकारले 100 दिनभित्र सुशासन, आर्थिक सुधार, प्रशासनिक सुधार, डिजिटल प्रणालीको विस्तार तथा राज्यका आधारभूत संरचनाहरू बलियो बनाउन दिशामा महत्त्वपूर्ण सुरुवात गरेको छ। यो सकारात्मक प्रयास हो र यसले निरन्तरता पाउनुपर्छ। तर सम्मानीय सभामुख महोदय, यी नीतिगत तथा संरचनागत सुधारहरूको प्रतिफल अहिले पनि दैनिक जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहेका गाउँघरका गरिब नागरिकसम्म पर्याप्त रूपमा पुग्न सकेका छैन। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, संरचनागत सुधारसँगै ग्राउन्ड जिरो अर्थात् नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर गर्ने कामहरू पनि समान प्राथमिकता राखी अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, ग्राउन्ड जिरोको कुरा गर्दा म विशेष गरी मधेसको अवस्था उल्लेख गर्न चाहन्छु। आज मधेसको अवस्था अत्यन्तै चिन्ताजनक देखिन्छ। सुशासनको त झन कुरा नै नगरौँ। कतिपय स्थानमा राज्यको उपस्थिति कमजोर र कानुनको शासनभन्दा शक्तिको प्रदर्शन बढी भएको अनुभूति जनताले गर्न थालेको छन्। वर्षौंदेखि मधेसलाई नियन्त्रण गर्ने दृष्टिकोणबाट मात्रै हेर्ने प्रवृत्ति अझै पनि समाप्त भएको छैन। नियन्त्रण होइन, विश्वास निर्माण आवश्यक छ। वैदेशिक रोजगारीका कारण घरका अभिभावक विदेशमा छन्, बालबालिका उचित अभिभावकत्वबाट वञ्चित छन्, सामाजिक विकृति, हिंसा र अपराधका घटनाहरू बढिरहेका छन्। अर्कोतर्फ विकासका सूचकहरू पनि अत्यन्तै कमजोर छन्। मानव विकास सूचकाङ्कका दृष्टिले 17% भूगोलमा 51% जनताहरू बसोबास गरेको मधेसको अवस्था कर्णाली भन्दा पनि कमजोर देखिँदा सरकारको विशेष ध्यान पुग्नै पर्छ। त्यसैले कति चाँडै भयो त। साथै यस सदनमा मधेसबाट निर्वाचित सांसदहरू मात्र होइन, अन्य प्रदेशका माननीय सांसदज्यूहरू पनि मधेसको स्थलगत भ्रमण गर्ने व्यवस्था सरकारले मिलाओस् भन्ने आग्रह गर्दछु। मधेसलाई नजिकबाट नबुझी मधेसको समस्या समाधान सम्भव छैन। मधेस केवल मधेसवासीको मुद्दा मात्र होइन, यो नेपालको साझा जिम्मेवारी हो। धन्यवाद।
माननीय खडक बहादुर बुढा, समय 5 मिनेट,